इलाका प्रहरी कार्यालय बाँधे पिपलका प्रमुख प्रहरी निरीक्षक हुनुहुन्छ र उहाँसँग हामी यस विषयमा केही कुराकानी गर्दैछौँ।
यति बेला हामी सल्यान जिल्लाको बनघाट कुपेन्डे नगरपालिका अन्तर्गतको यो बालुवा सङ्ग्रह नजिकैको यो बाङ्गेरहमा आइपुगेका छौँ र उहाँहरू चाहिँ माथिबाट खोज्दै आउनु भएको छ र यहाँसम्म हाम्रो खोज्ने मिसन छ। त्यसै गरी देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ घुमाउरो छ। यति बेला उर्लेको भेलमा माथिबाट गोताखोर टोली आइरहेको छ बगेर, देख्न सक्नुहुन्छ दृश्य निकै नै यो भेरीको छालहरू अहिले चाहिँ यो बर्खाको बेला निकै नै ठुलो, त्यसै गरी यहाँ चाहिँ अलि यात्रा असहज जस्तो लाग्यो र हामी त्यहाँ त्यसमा चढेनौँ र हामी चाहिँ यता गाडीमा आयौँ र यहाँसम्म हामी अगाडि आइपुगेका थियौँ र उहाँहरू खोज्दै आउनु भएको थियो। देख्न सक्नुहुन्छ निकै नै छालले हानिरहेको छ र त्यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रफ्तारमा चलिरहेको छ नदी। दृश्य हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकपटक त त्यहाँ पानी नै पर्यो उहाँहरूको शरीरमा र उता यता लाग्ने मान्छेहरू उता जानुभएको छ र उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर चाहिँ यस्तो काम गर्नुभएको छ। उहाँहरूको लागि एक लाइक गरिदिनु होला भन्न चाहन्छौँ।
भर्खरै गोताखोर टोली यहाँ आइपुगेको छ र उहाँहरू दुईजना र तिनजना गरेर अगाडि जाँदै हुनुहुन्छ र यहाँ उहाँहरूले चाहिँ अब तलतिर यो घुमाउरोमा खुट्टाले अब हातले अब भन्दा पनि खुट्टाले चाहिँ उहाँहरूले घिसार्दै घिसार्दै त्यो ट्राई गरिरहनु भएको छ र यदि अब त्यहाँ लास भेटिएपछि चाहिँ उहाँहरूले चाहिँ निकाल्ने प्रयास गर्नुहुनेछ र यसरी चाहिँ उहाँहरू पाँचजनाको ग्रुप बनाएर यसरी तल खुट्टाले चाहिँ त्यो लास छ कि भनेर छामिरहनु भएको छ र उता उता अलि उस्तोमा त अलि गहिरोमा त अलि अप्ठ्यारो हुन्छ, उहाँहरू चाहिँ त्यो सिलिन्डर लगाएर जानुहुन्छ, त्यो पनि जानुहुनेछ उहाँहरू। भिडियोलाई निरन्तर हेरिरहनु होला, कतै भेटिनुहुन्छ कि एउटा त्यो अब हामीलाई लागिरहेको छ।
दर्शकवृन्द, यति बेला हामी जो सुर्खेत जिल्ला सिमता गाउँपालिका वडा नम्बर 8 का तीर्थ मल्ल, जो सिमता गाउँपालिका वडा नम्बर 6 को बागेश्वरी माविमा रहेको साइडमा रहेको भेरी नदीमा नुहाउँदै गर्दाखेरि बेपत्ता हुनुभएको थियो भने उहाँको खोजी कार्यको लागि र हिजो आज यसै गरी खोजी कार्य तीव्र गतिमा भइरहेको छ र यस्ता जहाँ यो नदीको जुन ठाउँमा घुमाउटो छ, जहाँ दाउराहरू उत्रिने गर्छन् र त्यस्तो त्यस्तो ठाउँहरूमा शङ्कास्पद ठाउँहरूमा चाहिँ उहाँहरूको खोजी कार्य यो गोताखोर टोलीद्वारा हुँदैछ र उहाँहरूको यो कडा मेहनत र यस्तो यो बर्खाको भेलमा पनि उहाँहरूले चाहिँ आफ्नो ड्युटी निर्वाह गर्नुभएको छ र त्यसको लागि उहाँहरूलाई धेरै धेरै सम्मानका साथ सम्मान गर्नुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ अक्सिजन पछाडि भिर्नु भएको छ, त्यसै गरी अगाडि चस्मा लगाएर अक्सिजन प्रयोग गरेर चाहिँ उहाँहरू अब खोजी कार्यको लागि कतै भेटिनुहुन्छ कि भन्ने आशमा गरिरहनु भएको छ। दुःख उहाँहरूको मेहनतलाई एक लाइक गरेर उहाँहरूको लागि केही एउटा हौसला प्रदान गर्नको लागि केही कमेन्टहरू पनि गरिदिनु होला भन्न चाहन्छौँ र हामी निरन्तर तपाईँहरूलाई यो अपडेट देखाइरहनेछौँ, हामीसँग जोडिनु होला। देख्न सक्नुहुन्छ। त्यसै गरी साथमा उहाँको गाउँका केही आफन्तहरू पनि आउनु भएको छ। त्यसै गरी हाम्रो इलाका प्रहरी कार्यालय बाँधे पिपलका इन्सपेक्टर सुरेश सिंह सहितको टोली, त्यसै गरी वडा अध्यक्ष, वडा नम्बर 6 का वडा अध्यक्ष, त्यसै गरी हाम्रो वन डिभिजन कार्यालयका रेन्जर साहब पनि आउनु भएको छ, पवन बुढा, त्यसै गरी अन्य स्थानीय व्यक्तिहरू उता उता छरिएर रहनु भएको छ र उहाँलाई यो खोजी कार्यको लागि तीव्र भइरहेको छ र सकेसम्म छिटै नै खोज्ने भन्ने प्रयास छ र के हुन्छ हेर्दै जाउँ।
एउटा दृष्टिविहीन युवक भेरी नदीमा नुहाउन जाँदै गर्दाखेरि उहाँ कसरी बग्नुभयो, के कारणले बग्नुभयो, तर निकै नै दुःखद छ यो कुरा चाहिँ। उहाँ एउटा दृष्टिविहीन हुनुहुन्थ्यो र उहाँले देख्नु पनि हुन्थेन, त्यो कारणले गर्दा पाखातिर आउँछु भन्दै गर्दाखेरि झन् उता बिचतिर जानुभयो होला
र यताउता गर्नुभयो होला, छटपटाउनु भयो होला र उहाँलाई निकै नै दर्दनाक एउटा पानीले बगाएर यसरी चाहिँ मौत हुँदै गर्दाखेरि धेरै नै दुःखी छौँ हामी, सिङ्गो सिम्ता नै दुःखी छ।
र आज उहाँको खोजी कार्यका लागि सिम्ता गाउँपालिकाका गाउँपालिका प्रमुख उहाँ जो पालिका अध्यक्ष हुनुहुन्छ ऐनबहादुर चन्द, त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष, त्यसै गरी 5 का वडा अध्यक्ष, त्यसै गरी 6 का वडा अध्यक्ष, त्यसै गरी 8 नम्बरका वडा अध्यक्षहरूको पनि उपस्थित छ। त्यसै गरी यहाँ सम्पूर्ण जति पनि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनकि एउटा व्यक्ति बगिरहेको बेलामा सबै समाज सबै सरोकारवालाको चासोको विषय हुनुपर्छ भन्ने हाम्रो धारणा हो र हामीलाई केही आपद विपद परेको बेला हाम्रो सरकारले नै हामीलाई हेर्नुपर्छ र यो राज्यले नै हाम्रो उद्धार गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ अब यहाँ खोजी कार्य गर्दै गर्दाखेरि चाहिँ जो साहसी व्यक्तिहरू हुनुहुन्छ, जो उतापट्टि 3 जना हुनुहुन्छ भने यतापट्टि 4 जना हुनुहुन्छ, उहाँहरूले चाहिँ मुख्य यहाँ खोज्ने भूमिका खेल्नुभयो र उहाँहरू अब माथिबाट लगभग 4-5 किलोमिटरको यात्रा उहाँहरूले गर्नुभयो। त्यसै गरी अब चाहिँ उहाँहरूले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भन्ने विषयमा पनि हामी यहाँको इलाका प्रहरी कार्यालय बाँधे पिपलका प्रहरी निरीक्षक उहाँ त्यहाँको इन्चार्जसँग पनि हामी कुराकानी गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र उहाँहरू जो गोताखोर टोलीहरू हुनुहुन्छ उहाँको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हाम्रो कुनै पनि साधारण व्यक्तिहरूको, हामी गरिब दुखी जनताहरू केही हुँदाखेरि चाहिँ उहाँहरूले नै यसरी चाहिँ उद्धार गर्नुहुन्छ भन्ने एउटा उहाँहरूको लागि पनि एउटा रेस्पेक्ट, एउटा सम्मान हामीले पुर्याउनु पर्ने हुन्छ।
इलाका प्रहरी कार्यालय बाँधे पिपलका प्रमुख प्रहरी निरीक्षक हुनुहुन्छ र उहाँसँग हामी यस विषयमा केही कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
शुभ नाम?
म प्रहरी निरीक्षक सुरेश सिंह, इपर्का बाँधे पिपल प्रमुख।
कसरी हेर्नु भएको छ सर, यो अब घटना घटेको पनि आज लगभग 3 दिन भइसक्यो, अब यो नदीको बहाव पनि अब धेरै छ, अब यसलाई अब हजुरको अब इलाका प्रहरी कार्यालयको तर्फबाट के कस्तो भूमिका खेल्नुभयो र अझै पनि के कस्ता खेल्दै हुनुहुन्छ ती कुराहरू भनिदिनु है।
यो घटना चाहिँ अब 24 गतेको घटना हो। आज अब 3 दिन भयो। त्यो 24 गते हामीले खबर प्राप्त गर्ने बित्तिकै हाम्रो टोली परिचालित भएर हामीले इलाका प्रहरी कार्यालय बाँधे पिपलको तर्फबाट पनि खोजी कार्य एकदम तीव्र गरिरहेका थियौँ र गरिरहने नै छौँ, गरिरहेका छौँ। त्यसबीच हिजो हाम्रो जिपर्कासँग समन्वय भएर हाम्रो सशस्त्र प्रहरीको गोताखोर टोलीलाई पनि समन्वय गरेर उहाँहरू यहाँसम्म आइपुग्नुभयो र उहाँहरूले पनि निरन्तर हिजो पनि खोज्नुभयो, आज पनि सम्भावित ठाउँहरूमा उहाँहरूले आफ्नो एफोर्ट लाएर खोज्नुभयो। तर यो नदीको बहाव धेरै भएको कारणले गर्दा नदी अलिक ठुलो छ, त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो भरपुर प्रयास त गर्नुभयो, तर अब भेटिएन भनौँ न। यो कार्य खोजी कार्य चाहिँ हामीले निरन्तर गरिरहेका छौँ। हाम्रो इपर्का टोलीबाट पनि डेली सधैँ यो नदीमा खोज्ने कार्य हुन्छ र त्यो उसको हामीले जुन दिन डुब्नुभयो, जुन दिन बग्नुभयो, त्यो दिनबाट नै हामीले उहाँको हुलिया परिपत्र गर्नेदेखि लिएर हाम्रो युनिटहरूलाई खबर गरेका छौँ र यहाँको स्थानीयलाई पनि हामीले यस्तो यस्तो घटना भएको छ, यसो तपाईँहरू दाउरा निकाल्ने प्लस माछा मार्ने उहाँहरू सम्पूर्णलाई हामीले म्यासेज फ्लो गरिसकेका छौँ र कतै भेटिएको खण्डमा खबर गर्नुहोला भनेर हामीले हाम्रो कन्ट्याक्ट नम्बर यहाँ ठाउँ ठाउँमा यहाँको चोक चोकमा, यो सानोतिनो पसलहरूमा, यहाँको दाजुभाइ दिदीबहिनी सबै, यहाँको जनप्रतिनिधि लगायत सबैमा यो खबर चाहिँ फ्लो भइसकेको छ र उहाँहरूले कतै देख्नुभयो भने पक्कै पनि खबर आउँछ र त्यसपछि चाहिँ हाम्रो खोजी कार्य चाहिँ निरन्तर चलिरहेको छ भनौँ।
नदीको गतिसँगै उहाँलाई चाहिँ भेटाउन सकिएको छैन र भेटिनु भएको छैन। यदि यो भिडियो कुनै यो भेरी नदीको किनारमा यहाँदेखि कर्णालीसम्मको व्यक्तिहरूले हेर्नुभएको छ भने उहाँलाई चाहिँ कतै लास भेटियो भने तपाईँले चाहिँ सम्पर्क गरिदिनु होला नजिकको प्रहरीलाई भन्दै हामी चाहिँ अहिलेलाई बिदा हुन्छौँ। हवस् त, नमस्कार।